हेलो साथीहरू, welcome to my mini vlog है। आज चाहिँ मैले तामागढीबाट चाहिँ रतनपुर जाने बाटोदेखि लिएर रतनपुर बजारसम्मको भिडियो लिएर आएको छु है। हेर्नु न, यस्तो बोर्ड अवस्थामा यस्तो अवस्थामा रहेछ र हामी पुग्यौँ रतनपुर बजार। रतनपुर बजारमा चाहिँ हाम्रो अङ्कलले 2, 4, 6वटा समोसा बनाइसक्नु भएको रहेछ है। र अङ्कलले यसरी बनाउने हो भनेर भनिदिनुहुन्छ र उहाँको भोइस पनि सुनाउँदैछु है त म।
अङ्कल, यो सुरुमा बेल्नु पर्यो होइन?
हजुर।
सुरुमा बेल्ने।
तपाईँको सबभन्दा पहिला मैदा चाहियो।
हजुर।
अनि ज्वानो चाहियो, नुन चाहियो।
हजुर।
अनि अलिकति तेल चाहियो।
हजुर।
होइन? अनि मजाले अलिक आज अलिक गिलो गिलो भएको छ यो, अनि मजाले बनाएपछि दामी हुन्छ नि।
हेर्नु त।
जसले खान्छ नि।
यो पानी परेको मौसममा के यस्तो पानी परेको छ है, पानी परेको मौसममा तातो तातो हेर्नु त, गर्मी कस्तो गर्मी थियो, अहिले पानी परेर शीतल भएको छ।
यति बनाएपछि यसलाई लगेर मजाले तेलमा तार्ने।
तार्ने।
अङ्कल यसरी पकाउने बनाउने तरिका भनिदिनुहुन्छ र मैले लिएर जाँदैछु है। यो चाहिँ हाम्रो अन्टी है भाइरल, उहाँले जेरी पुरीहरू बनाउँदै हुनुहुन्छ। यहाँ किन्ने हेर्नु त कति धेरै भिड हुनुहुन्छ होइन। र हाम्रो यो चाहिँ हाम्रो सन्देशी दाईको चाहिँ तरकारी पसल है रतनपुरको, एकदम मेहनती दाई। र यता माछा बजार र किन्ने पनि धेरैजना हुनुहुन्छ। हाम्रो मिन मगर दाई पनि हुनुहुन्छ है। हाम्रो थुप्रै रतनपुरी वासीहरू यहाँ चाहिँ रतनपुर, कुलिया, बोङजु, डम्बरपुर, भक्तलालदेखि सबैजना चाहिँ आउनुहुन्छ है। र यहाँ हाम्रो अन्टीको चाहिँ पसलबाट मैले पनि केही सामानहरू लिइसकेको छु है। र हाम्रो बाबुले चाहिँ पुरै यहाँ भोक लागेर होला पुरै न्यास्रिएको छ हाम्रो यहाँ भाइ एकजना। र हाम्रो सन्देशी दाईको यो पसलमा यस बिक्री हुँदैछ, बिक्री गरिदिनुहुन्छ। र हाम्रो उहाँ चाहिँ तरकारी पसलको एकदम मिजासिलो अङ्कल है। र हाम्रो यहाँ चाहिँ यति धेरै जेरी पसलहरू होइन, यो खाजाहरू पाउने पसल छ नि हेर्न। पानी परेको दिन थियो कि यो ड्राफ्ट भिडियोहरू थियो होइन, पानी परेको दिन पानी परेर हेर्नु न यहाँ हाम्रो अङ्कल पुरै भिज्नु भएछ है, पुरै भिजेर कि यस्तो भएछ। ताड पानी गर्नु खोज्दाखेरि पानी भिजेछन् बिचरा, हेर्नु न यस्तो अवस्था भयो हाम्रो यहाँ दाइले। र माछा चाहिँ मैले पनि यति लिइसकेको छु, यस्तो राम्रो राम्रो माछाहरू। र बजारको माहौल यस्तो छ। र म पनि छिटो छिटो गरेर घर फर्केँ। बाई बाई साथीहरू, आजको लागि यति नै।